Morning everyone, welcome to my new day, new vlog. यसले चाहिँ जहिले माछाको एक्वेरियम पानी खान्थ्यो, आज चाहिँ यसको लागि यहाँ छुट्टै पानी ल्याउनु परेको छ है। अनि माछा मेरो सबै मर्यो मर्यो भन्नु के गर्नु, सब मैले फालिसकेँ माछा मरेर। सायद एउटा ऊ भयो थियो। अनि यो चाहिँ चिया सिड उम्रेको छ, सिड चाहिँ उम्रे होइन, चिया सिड दामी उम्रिँदो रहेछ। तर I think यो त्यस्तो पानीमा त्यसरी उम्रिने चिज चाहिँ होइन होला, पछिसम्म बस्दैन होला त्यस्तो सिड जसरी। यसरी टुसा जरा हालेर माथिबाट पनि दुई पात आइसक्यो। यो चाहिँ सब चिया सिडको काम हो, अरू चाहिँ के भयो होइन है। यो सब चिया सिडहरू हो यो माथि निक्लेको, यसरी सिड चाहिँ निक्ले होइन। चिया सिड दामी उम्रिँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ, त्यो दामी भयो उम्रे सबको सब उम्रे। फेरि चिया सिड चाहिँ उम्रे छैन, यो सिड हो, केही पनि अस्का छैन, सिड चाहिँ फर्टिलाइज नै भएन। अनि माछा यसमा थियो, पानी फोहोर भयो के भयो मलाई थाहा छैन, यो पुरै माछाहरू मऱ्यो। अनि सर्टेन बाँकी रहेको माछाहरू मैले यसमा राखेको छु, अनि खै के भयो मलाई पनि थाहा छैन। ठिकै छ। अब माछा साछा मऱ्यो, यत्रो लस भइसक्यो, लस भएपछि अब त यसलाई छोडिदिउँ न पछिसम्मै, कति दिनसम्म बस्छ कतिसम्म उम्रिन्छ त्यससम्म छोडिदिन्छु। अब उम्रे पनि ठिक छ, नउम्रे पनि ठिक छ, नउम्रे फेरि सिड्स हाल्छु, तर माछै हाल्दिनँ अब त्यो राम्रोसँग नउम्रेसम्म। सबै यो चाहिँ चिया सिड मात्रै उम्रेको छ फेरि। ठिक छ, आजको अपडेट चाहिँ यही हो। दुःखको कुरा माछा सबै मरिहाल्यो। अब चाहिँ मजाले उम्रिन दिनु पऱ्यो यसलाई, कति दिनसम्म बस्छ, त्यसपछि बल्ल माछा हाल्छु। उम्ऱ्यो भने, उम्रेन भने फेरि नयाँ बिउ ल्याउँछु, नयाँ बिउ छर्छु, फेरि उम्रेन भने फेरि नयाँ बिउ ल्याउँछु, नयाँ बिउ छर्छु। जबसम्म उम्रिँदैन तबसम्म म यसलाई छोड्दिनँ। अब यत्रो माछा मरेको छ मेरो, फिल्टर पनि चलिरहेको थियो, खै के कुराले मऱ्यो मलाई पनि थाहा छैन। कुनै सिड चाहिँ उम्रिँदैन कहिलेकाहीँ। यो सिड चाहिँ मैले नयाँ फर्स्ट टाइम किनेर लिएर आएँ, मैले काहीँ उ नै गरेको थिएन नि त। पहिलाको सिड थोरै सुरुमा उमारेर अनि उम्रिन्छ कि उम्रिँदैन भनेर त्यो उम्रेर अनि बल्ल उ गरेको थिएँ नि त। यसलाई चाहिँ मैले काहीँ पनि एक्सपेरिमेन्ट नै नगरेर सिधै यता हालेको उमार्न, उम्रे पनि ठिकै छ, नउम्रे अर्को लिएर आउँछु, अर्को प्याकेट लिएर आउँछु, अर्को उ गर्छु। किनकि यो फर्टिलाइज नै भएको जस्तो लागेन कि मलाई, अलिकति टाइम लाग्ला, किनकि अब भर्खर त 2 दिन भयो क्या। यो हो, यहाँ छ कुनै दिन त्यस्तो टुसा आएको जस्तो मैले देखिनँ कि। यो चाहिँ चाँडो भएर पनि होला, यो कति चाँडो भयो, कत्रो टुसा हालेर माथि दुई पात आइसक्यो। Okay, have a good day, take care, bye bye.